नमस्ते, म शिव पाण्डे, किसान बहुप्राविधिक शिक्षालयको चाहिँ शिक्षालय प्रमुख। हाल यो किसान बहुप्राविधिक शिक्षालयमा डिप्लोमातर्फका चारवटा प्राविधिक कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। जस अन्तर्गत Diploma in Plant Science, Diploma in Animal Science, Diploma in Civil Engineering र चाहिँ डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी अथवा यसलाई IT भनेर भनिन्छ। यसको अलावा शिक्षालयले चाहिँ छोटो अवधिको तालिम पनि सञ्चालन गर्दै आइरहेको अवस्था छ। शिक्षालयमा हाल छवटा प्रदेशका प्रशिक्षार्थीहरू चाहिँ अध्ययनरत छन् र यो शिक्षालयमा अध्ययन गरिसकेपछि उनीहरू चाहिँ देशभित्रै पनि जागिरको लागि उनीहरू चाहिँ सक्षम हुन्छन् भनेदेखि वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि पनि उनीहरूले सिप प्राप्त गर्छन्। र यो शिक्षालयमा चाहिँ प्रयोगात्मक अभ्यासको निम्ति चाहिने पर्याप्त शिक्षण सामग्रीहरू रहेको छ, पुस्तकालयको चाहिँ व्यवस्था रहेको छ, अनि इन्स्ट्रक्टरहरूको चाहिँ व्यवस्था रहेको छ। अनि हामीले चाहिँ प्र्याक्टिकल गर्नको लागि चाहिने फिल्डहरू अनि ल्याबहरू, वर्कसपहरू, ती सबै कुराहरू चाहिँ शिक्षालयमा चाहिँ पर्याप्त व्यवस्था रहेको छ भने शिक्षालयमा आएर अध्ययन गर्ने विद्यार्थीको लागि चाहिँ होस्टलको पनि व्यवस्था रहेको छ। ठिक छ। हाल शिक्षालयमा 260जना प्रशिक्षार्थीहरू चाहिँ सबै कार्यक्रममा गरेर चाहिँ अध्ययनरत छन् र यो शिक्षालयमा चाहिँ कर्मचारी साथीहरू चाहिँ 33जना फुल टाइमरको रूपमा हुनुहुन्छ भने चारजना चाहिँ पार्ट टाइमरको रूपमा हुनुहुन्छ। अहिले शिक्षालयलाई नियमित कामकाज गर्नको निम्ति, प्र्याक्टिकल गराउनको निम्ति, सिकाइ अभ्यासलाई चाहिँ थप गुणस्तरीय र प्रभावकारी गराउनको निम्ति हामीलाई त्यस्तो खासै समस्या परेको छैन। तर यसको अलावा यो शिक्षालयमा चाहिँ विभिन्न खालका स्कलरसिपको पनि, छात्रवृत्तिहरूको पनि व्यवस्था रहेको छ। यो चापाकोट नगरपालिकाले चापाकोट नगरपालिकाभित्रका विद्यार्थीहरूको लागि भनेर चाहिँ 20जना विद्यार्थीहरूलाई चाहिँ निःशुल्क पढाउने भनेर निर्णय गरिसकेको छ। त्यस अनुरूप चाहिँ हामीले भर्ना गर्ने प्रक्रियामा पनि छौँ र त्यसै गरेर चाहिँ विभिन्न खालका अन्य स्कलरसिपहरू पनि शिक्षालयले चाहिँ प्रदान गरिरहेको चाहिँ अवस्था छ। र 1.6 जिपिए अङ्क प्राप्त गरेका, एसईईमा चाहिँ 1.6 जिपिए अङ्क प्राप्त गरेका विद्यार्थीहरूले शिक्षालयमा आएर अध्ययन गर्न सक्छन्। अहिले हामी भर्नाको प्रक्रियामा छौँ र अहिले ग्रेड वृद्धिको रिजल्ट आइसकेपछि पनि हामीले चाहिँ बाँकी रहेको कार्यक्रममा, कोटा बाँकी रहेको कार्यक्रममा चाहिँ हामीले भर्ना लिनेछौँ। र म चाहिँ यो मिडियाबाट अथवा सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने गार्जियनलाई पनि, विद्यार्थीलाई पनि र सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने प्राविधिक शिक्षा नै रोजौँ। अब यसले नै हो तपाईँको भविष्य चाहिँ राम्रो भविष्य बनाउने चाहिँ यसैले नै हो। तपाईँ स्वदेशमा काम गर्नुहोस् अथवा विदेशमा जानुहोस्, हातमा सिप लिनुहोस् र किसान बहुप्राविधिक शिक्षालयलाई तपाईँले चाहिँ रोजाइको एउटा शिक्षालयको रूपमा चाहिँ छनौट गर्नुहोस्। तपाईँ यहाँ आइसकेपछि तपाईँले एउटा आफ्नो सुनौलो भविष्य चाहिँ बनाउन चाहिँ सक्नुहुनेछ। पछिल्लो समय प्राविधिक कार्यक्रमहरूमा विद्यार्थीको आकर्षण घटेको भन्ने सुनिन्छ, तर ओभरअलमा हेर्दाखेरि आजभन्दा 10 वर्षको डाटा र अहिलेको डाटा हेर्दाखेरि टोटल सङ्ख्यामा त फरक परेको देखिँदैन। तर पछिल्लो समय प्राविधिक कार्यक्रमहरू सरकारी स्कुलहरूले पनि सञ्चालन गर्ने अनि सिटिइभिटीका आङ्गिक संस्थाहरूले पनि सञ्चालन गर्ने अनि 9-12 का प्राविधिक कार्यक्रमहरू पनि हुने हुँदाखेरि यसको विस्तारले पनि एउटा प्रभाव परेको हुनसक्छ। र अर्को कुरा हामीलाई प्राविधिक विषयको बारेमा हामीहरू जस्तो मान्छेले अथवा सरोकारवालाहरूले जे जति बुझाउनु पर्थ्यो, यसको बारेमा जे जति प्रचार गर्नु पर्थ्यो, त्यो पनि नभएको हुनसक्छ। र अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि प्राविधिक शिक्षा पढिसकेपछि त्यसको स्ट्यान्डर्ड अनुसार जति उनीहरूसँग स्किल हुनुपर्ने हो, त्यो स्किलफुल जनशक्ति उत्पादन गर्न चाहिँ कहीँ कतै त्यस्ता शिक्षालयहरू चुकेको पनि हुनसक्छ। तर म चाहिँ के भन्न चाहन्छु भने हामीले किसान प्राविधिक शिक्षालयले खास गरिकन गुणस्तरमा हामीले कम्प्रोमाइज गर्दैनौँ, गरेका छैनौँ र कहीँबाट त्यस्तो खालको समस्याहरू आयो भने त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्न, सुधार गर्न पनि हामी प्रतिबद्ध रहेको समेत जानकारी गराउन चाहन्छु।
अहिले
विषयगत ल्याबहरू हुन्छ, विषयगत वर्कसपहरू हुन्छ। जस्तो सिभिल इन्जिनियरिङको कुरा गर्ने हो भने उनीहरूले त्यहाँ प्र्याक्टिस गर्नको निम्ति त्यहाँ वर्कसपहरू, सिभिल इन्जिनियरिङकै ल्याबहरूको व्यवस्था रहेको हुन्छ भनेदेखि जस्तो कृषितर्फ हेर्ने हो भने सोइल टेस्टिङ ल्याबहरूदेखि लिएर उनीहरूको लागि चाहिने फिल्डहरूको व्यवस्था छ। अनि एनिमल साइन्सको लागि चाहिँ चाहिने चाहिँ पर्याप्त फिल्डहरू, पशुपालन चौपायाहरू हामीसँग अहिले चाहिँ बाख्रा, भैँसी, गाई, हाँस लगायतका चिजहरू पनि हामीसँग छन्। अनि IT कार्यक्रमको लागि चाहिने पर्याप्त पूर्वाधार सहितको चाहिँ हामीसँग कम्प्युटर ल्याब छ। र त्यति मात्रै नभएर हामीसँग प्रोडक्सन युनिट छ, उत्पादन इकाइ भन्छ त्यसलाई। त्यो उत्पादन इकाइले के गर्छ त भन्दाखेरि विद्यार्थीहरू, प्रशिक्षकहरू फिल्डमा काम गर्नुहुन्छ, त्यहाँबाट उत्पादन गर्नुहुन्छ र उत्पादन भइसकेको चिजहरू हामीले बजारमा पनि बेच्छौँ। र बजारमा बेचिसके पछाडि हामीले त्यसको मुनाफाबाट 40% चाहिँ त्यसमा संलग्न भएका प्रशिक्षार्थीहरूलाई, अनि 30% चाहिँ त्यहाँ संलग्न भएको चाहिँ प्रशिक्षक साथीहरूलाई र 30% चाहिँ हामीले शिक्षालयको खातामा राख्ने त्यो व्यवस्था पनि गरेका छौँ।
गर्नुहुन्छ।
हामीले स्थानीय बजारमै अहिलेसम्म खपत भएको छ। अहिले हामीले हेर्ने हो भने हाँसको अन्डा हामीले दैनिक 20 देखि 25 वटा हाँसको अन्डा हामीले व्यापार गरिरहेछौँ। र हामीले यो सिजनभन्दा थोरै अगाडि हामीले 300 वटा ब्रोइलर कुखुरा हामीले त्यो मार्केटमा हामीले बेचिसकेका छौँ। हामीसँग उत्पादन हुने दुध अनि दुधजन्य पदार्थहरू कतिपय चिजहरू हाम्रो प्र्याक्टिकलको लागि, अभ्यासको लागि पनि आवश्यकता पर्छ भने कतिपय चाहिँ हामीले बजारमा, स्थानीय बजारमै अहिले हामीले बिक्री गरेका छौँ। यो चाहिँ सिकाइ सँगसँगै कमाइको पनि एउटा अवधारणा हो। नेपाल सरकारले नीतिगत हिसाबले अलिकति प्राविधिक शिक्षासँग यो विषयमा चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। जति प्राविधिक शिक्षालयहरू राज्यले स्थापना गर्छ त्यो चाहिँ एउटा क्वालिटीको हिसाबले स्ट्यान्डर्ड हुनुपर्छ। उनीहरू चाहिँ क्वालिटी प्रोभाइड गर्ने कुरामा चाहिँ उनीहरू चुक्नु हुँदैन। त्यो करिकुलमले डिमान्ड गरे अनुसारको, भोलि मार्केटले खोजे अनुसारको, कम्युनिटीले खोजे अनुसारको प्राविधिक कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ। अब अहिले हाम्रा कतिपय पाठ्यक्रमहरू अलिकति पुरानै ढङ्गले पनि सञ्चालन भइरहेछन्, होइन? अहिलेको नयाँ पुस्ताले अथवा हाम्रो समुदायले, हाम्रो उद्योगले खोजेको कार्यक्रम अनुसारको चाहिँ करिकुलम डेभलप गर्ने, त्यो अनुसारको चाहिँ पठन पाठन गर्ने र सबै खालका कार्यक्रमहरूलाई चाहिँ हामीले एकद्वार नीतिबाट हामीले सञ्चालन गर्न सकियो भने राज्यको स्रोतको पनि सही सदुपयोग हुन्छ र हाम्रो कम्युनिटीले, हाम्रो चाहिँ विद्यार्थीले खोजे जस्तो त्यो सिप पनि हासिल गर्न सक्छ भन्ने लाग्छ मलाई। अब शिक्षालयको फीको कुरा गर्दाखेरि अब यो सरकारी भएको कारणले गर्दाखेरि अत्यन्तै न्यून शुल्कमा चाहिँ यहाँ पठन पाठन हुन्छ। खास गरिकन औसतमा भन्दाखेरि 3 वर्षको फुल पेइङमा विद्यार्थी भर्ना हुँदाखेरि पनि 60 देखि 70 हजारको बिचमा उसले 3 वर्षको पठन पाठन सक्छ। र अरू स्कलरसिपमा आरक्षित कोटामा त कतिपय निःशुल्क पनि उसले पढ्न पाउँछ भने अनि हामीले सहुलियत शुल्कमा विद्यार्थीले पढ्यो भनेदेखि चाहिँ 30,000 हाराहारीमा चाहिँ 3 वर्ष सक्छ। यही शिक्षा लिन यदि हाम्रा विद्यार्थीहरू, हाम्रा यहाँका बच्चाहरू बाहिर गएर प्राइभेटमा पढ्यो भनेदेखि उनीहरूको कलेज फी मात्रै 5 लाखको हाराहारीमा चाहिँ कलेज फी लाग्छ। अब बस्ने खाने कुरा त अलग भइहाल्यो। अब त्यसो हुँदाखेरि चाहिँ गुणस्तरीय प्राविधिक शिक्षा न्यूनतम शुल्कमा प्रदान गर्ने उद्देश्यले चाहिँ यसको स्थापना भएको हो। र अब हाम्रो ग्रेजुएटहरूको कुरा गर्ने हो भनेदेखि कतिपय विद्यार्थीहरू चाहिँ हाम्रो ग्रेजुएटहरू चाहिँ यो लोकसेवा आयोगबाट सिफारिस भएर सरकारी सेवामा जागिरीको रूपमा काम गरिरहेका छन् भने कतिपयले निजी स्तरमा काम गरिरहेका छन्। र खास गरिकन अब पछिल्लो समय आइटीको सेक्टरमा हामीले पहिलोपटक जनशक्ति उत्पादन गरेका छौँ, तर यी सबै जनशक्तिहरूलाई चाहिँ उद्योगले सम्पर्क गरिसकेका छ। यिनीहरूले न्यूनतम 25-30 हजार रुपियाँ पैसा न्यूनतमकै हिसाबले चाहिँ यिनीहरूले काम पाउने, रिजल्ट नआउँदै, होइन, रिजल्ट नआउँदै कम्प्लिट नगरिकन पनि यिनीहरूले त्यो पाउने अवस्था बनेको छ भने हाम्रा प्रशिक्षार्थीहरू कतिपय इन्टरको लागि बाहिर गएका छन्, डेनमार्कमा गएका छन् भनेदेखि कतिपय लोकसेवामा उत्तीर्ण भएर उनीहरूले काम गर्न थालेको अवस्था छ।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। यो शिक्षालयको बारेमा दुई शब्द राख्ने, यसको बारेमा जानकारी गराउने एउटा अवसर दिनुभएकोमा यहाँहरू सबैलाई नमस्ते।